ल हामी चाहिँ अब आज हामी यहाँ तल बसेका थियौँ। हामी चाहिँ अब गाईघाटतर्फ फर्किँदैछौँ आँपटारदेखि। अब झन्डै लडियो। पानी अमला टन्नै छ यतातिर।
पानी
पानी अमला हेर्नुहोस्, खतरा खतरा पानी अमला।
यो दाना रोप्यो भने हुन्छ होइन?
पानी अमला, पानी अमला हो यो चाहिँ। जङ्गलमा गएको बेला मानिसहरूले तिर्खा धेरै लाग्यो भने यही खाएर यता देखाउनु त।
ए कति कति ए
यो दाना रोप्यो भने हुन्छ?
धेरै पानी औँला रोपिरह
होइन, यो रुखै लगाएर रोपेको छु मैले।
रुख लगाएर रोप्ने कि दाना रोप्ने खास होइन?
अझै खानु भने छ त। रुखै लगाएर राम्रो नि त। यो सानो रुख लगेर गयो भने भइगयो के लिएर गयो भने यो लिएर गयो भने पुग्यो त अनि।
मान्छेहरूले यो चाहिँ जङ्गल गएको बेला पुरै
मिठोको त कुरै छोडौँ ल।
पानीको मात्रा पुग्दैन होइन।
पानी हुन्छ पुरै, अनि अलिक गुलियो गुलियो हुन्छ, टरटरो टरटरो गुलियो गुलियो।
दुई तिन ठाउँको एकै ठाउँको
सिम्लेमा छौँ हामी चाहिँ अहिले।
एउटै फुलमा दुई तिन ठाउँको
यहाँ चाहिँ पुरै होइन सुन्तलाको बोटो, यो पुरै सुन्तलै सुन्तला हुन्छ यहाँ।
धेरै कम हुन्छ,
पानी हाल्नु
अस्ति चाहिँ पुरै पहेँलै सुन्तला थियो, अहिले छैन।
धेरै पानी पनि हाल्नु हुँदैन।
सुन्तला भएर आएर भिडियो गर्न सकिएन। सुँगुरको चारो पाक्दैछ। ल फर्सी हेर्नुहोस्, यत्रो ठुलो छ, हाम्रो लागि निकालिदिनु भएको थियो, तर हामी अलिक बोक्न सकेनौँ। 10-15 किलोको छ।
आमा
हिजोको त्यो उकालो हिँडेकोले क्या त्यो यस्तो दुखेर
15 केजीभन्दा बढी छ यार। के को हुन्थ्यो 10 केजी?
हामी चाहिँ त्यही देखिरहेको गाउँबाट आएको अहिले तल जाँदैछौँ हामी चाहिँ अहिले घर फर्किँदैछौँ। गाउँतिर यसरी गोठ बनाएर गाईबस्तुलाई एकदम तातो बनाएर राख्छ जाडो महिनामा चाहिँ। ल हामी चाहिँ अहिले तल जलकेनीतिर झर्दैछौँ। यो देखिरहेको पुरानो घर चाहिँ, यो देखिरहेको पुरानो घर चाहिँ पुरै यहाँ सासू र ज्वाइँको झगडा परेर होइन, सासू र ज्वाइँको झगडा परेर ज्वाइँले चाहिँ सासूलाई खुकुरीले काटेर दुई टुक्रा बनाएको ठाउँ हो।
चक्लेट बनाउनु पर्ने हो।
त्यसपछि त्यो ज्वाइँ जेल पऱ्यो र त्यसपछि यो घर पनि यत्तिकै भत्केर अहिले कोही पनि बस्दैन यहाँ। ज्वाइँ अहिले खोइ कता छ थाहा छैन, तर यही घरमा होइन बेना, यही घरमा होइन सासू काटेको।
ए सासु काट्ने कारण त ऊ त हो कि क्या हो? ऊ त देखाइदिनु त।
खोइ त्यो रक्सी हो कि रक्सीको बोतलहरू त टन्नै रहेछ। अनि त्यसपछि यो घर चाहिँ त्यत्तिकै खाली भएर अहिले घर यत्तिकै, कपडाहरू पनि यत्तिकै फालेर मान्छेले होइन, अब किन मान्छे पनि छैन है, त्यही भएर घर यत्तिकै पुरानो भयो।
कपडाहरू पनि देखाइदिनु।
अनि कपडाहरू पनि यत्तिकै यत्तिकै छ अहिले, कसैले पनि।
त्यही मान्छे मारेको भिडियोहरूलाई
हेर्नुहोस् कफीको बोट चाहिँ यस्तो हुन्छ, यसरी कफी पनि यसरी गर्न सकिन्छ। त्यही भएर गाउँमा चाहिँ जे गरे पनि हुन्छ है, हुन त हाम्रोतिर पनि हुन्छ कफी त, त्यही पनि सुन्तला चाहिँ फुल्न थालिसक्यो फेरि पनि है।
सुन्तला फुल थाल्छ।
सरी, त्यही भएर गाउँमा चाहिँ हरेक कुरा हुन्छ, हरेक कुरा। त्यही भएर नेपालमा आठ ठाउँमा बसेर गर्नेहरूले पनि गरिरहनु भएको छ। सिन्कौली बेच्नुहुन्छ यहाँको मान्छेहरूले 1.5-2-3 लाखको एउटा घर बराबर, सुन्तला बेच्नुहुन्छ 4-5 लाखको, पैसै पैसा छ गाउँमा। ल यहाँ हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो फ्याक्ट्रीमा होइन, हाम्रो गाउँतिर चाहिँ चाउमिन चाहिँ यसरी रुखमा फल्छ।
रुखमा फल्छ चाउमिनको बोट।
यो चाउमिनको रुख हो, हेर्नुहोस्, यो चाहिँ चाउमिनको बोट हो।
तपाईँहरूले चिन्नु भएको छैन भने चाउमिनको बोट चाहिँ यस्तो हुन्छ।
चाउमिनको बोट यस्तो हुन्छ, चाउमिन चाहिँ यसरी फल्छ है। यो अचम्म लाग्ने एउटा कुरा चाहिँ के छ भन्दाखेरि यसको कुनै जरा हुँदैन क्या, यो चाहिँ यो जरा बिना बाँच्छ क्या,
त्यही भएर यसको नाम चाहिँ बिना जरी हो के।
जरा हुँदैन र पनि त्यत्तिकै रुखमा खोइ, तर यो आफै यसरी रुखमा छोडिदियो भने आफै नै क्या, यसको जरा कतै हुँदैन, आफै बाँच्छ क्या यो चाहिँ होइन। यो कसरी बाँच्छ त्यो पनि अचम्म लाग्ने कुरा होइन। प्रकृति एकदम खतरा छ, जरा बिना त्यतिकै रुखमा। अब यो सायद त्यो अरू रुखबाटै केही लिएर
यो चाहिँ यसरी खानुपर्छ भनेर चाहिँ जन्डिसको लागि दबाई भन्छ यो।
हुन्छ होला। अनि जन्डिसको लागि एकदम राम्रो दबाई भन्छ यो चाहिँ, यो कुटेर खायो भने जन्डिसको लागि।
तपाईँहरू
अहिले यो ठाउँमा आइपुगेको छौँ हामी, उकालोबाट होइन पुरै झर्दैछौँ, पुरै गाह्रो भयो हिँड्दा हिँड्दा यस्तरी ठाउँमा आइपुगेको छौँ।
अनि अस्ति मैले
यहाँ चाहिँ ढुङ्गै ढुङ्गा होइन, यस्तो खतरा खतरा ढुङ्गाहरू छ, देउराली यस्तो ठाउँमा।
गर्मी भएर पुरै है गाह्रो भइसक्यो कडा। तर यहाँ माथि बस्नु मान्छेहरू दिनदिनै स्कुल जाँदा यही बाटो गएर यही बाटो आउनुहुन्छ र पनि उहाँहरू चाहिँ बानी हुनु भएन। हामी चाहिँ यसरी होइन, रमाइलो छ यो पनि। ल यस्तो ढुङ्गाहरू होइन चट्टानहरू यहाँ बसेर पुरै थकाइ मार्दा नौलो अनुभव पनि हुन्छन्। ल ठुल्ठुलो ढुङ्गा पनि छ, यस्तो ढुङ्गा है पुरै। यो फुटायो भने 5-6 ट्र्याक्टर ढुङ्गा निस्किन्छ हौ। फेरि पहाडको ढुङ्गा फुटायो भने यस्तो राम्रो तरिकाले फुट्छ कि पुरै चिल्लो चिल्लो इँटा जस्तो। यो चाहिँ देउराली हो। यहाँ चाहिँ मान्छेहरूले यसरी ढुङ्गाहरू परबाट लिएर कहाँ कहाँबाट ढुङ्गाहरू उठाएर यसरी बनाएको छ देउराली। यसरी अनि यहाँबाट यसरी चौतारी पनि बनाएको छ यहाँनिर बस्नको लागि। यसरी बाटोको बिचमा यसरी बनायो भने के राम्रो हुन्छ भन्ने केही अर्थ पनि होला सायद, पुरानो परम्परा अनुसार। त्यही भएर मान्छेले यसरी ढुङ्गाहरू बनाएर बिच बाटोमा थाकेर हत्तु भइसक्नु भयो जस्तो छ। रमाइलो छ पहाडको यात्राहरू, बेला बेलामा यसरी हिँड्नुपर्छ। हामी सहरमा धेरै बसेकोले पहाडको सुन्दरताहरू धेरै बिर्सिसक्यौँ, तर पहाडको सुन्दरता, स्वच्छ हावापानी, एकदम रमाइलो वातावरण, सुनसान, धेरै रमाइलो छ। हेर्नुहोस् हजुर, यस्तो होइन, यो बाख्राहरू माथि तलबाट यो माथिबाट यसरी यो बारीमा आउँछ भनेर यस्तो तरिकामा भर्याङ बनाइदिएको हुन्छ नि, यसरी जानुपर्छ। म पहिले जान्छु है त। यसरी अप्ठ्यारो चाहिँ हुन्छ, तर पनि यो बाली नालीको सुरक्षितको लागि तपाईँ बिस्तारै आउने, फेरि तपाईँको लामो खुट्टा भएको मान्छे बङ्गाइहाल्छ है। ल अहिले चाहिँ हामी जलकेनी भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो यात्रा अब यहाँदेखि चाहिँ यो सगरमाथा हाइवे हो, यहाँदेखि सिधै गयो भने दिक्तेल जोडिन्छ। यहाँदेखि 4-5 घन्टामा दिक्तेल पुग्छ होला सायद। ल अहिले चाहिँ हामी फर्किँदैछौँ। जलकेनी पनि साह्रै राम्रो ठाउँ छ, बारीहरू एकदम दामी। तल सिधै दुधकोसी,